जान्नुपर्ने, हामीले सिक्नुपर्ने यो भाषणमा भन्दा पनि यो उसमा ब्यानरमा लेखेर हुँदैन, विद्यालयमा पढेर मात्रै हुँदैन, पढेका कुराहरू चाहिँ व्यवहारमा उतारेर आफ्नो जीवनमा चाहिँ प्रयोगमा ल्याउने हो भने अवश्य नै शिक्षा भनेको त्यही हो। सिक्न त विद्यालयमा धेरै गइरहेका छौँ, अहिले धेरै धेरै अराजकता जसले बढी पढेको छ त्यहीबाटै हुन थालिरहेको छ। एउटाका सिपालु हुने, कला कला गाउने, जीवन साईको पाला अब कर्णालीमा आउने। पढाउनेले पढाउनु छ, पढ्नेले जान्नु छ, कर्णाली बनला भन्ने जीवन साई छान्नु छ। भागी भागी कैकी भागी दुल्यालकी भागी, एकचोटि ताली नै बजाऊ जीवन साईको लागि, जोरदार ताली बजाइदिनु। भागी भागी कैकी भागी दुल्यालकी भागी, एकचोटि ताली नै बजाऊ जीवन साईको लागि, जोरदार ताली बजाइदिनु। यहाँ कलाकारहरू धेरै हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मासै तताइसक्नु भएको छ। उहाँले भाषण गर्ने भने कोही पनि नसुन्ने अवस्था छ क्या। त्यस कारणले गर्दाखेरि देउडाका सिपालु हुने, कला कला गाउने, जीवन साईको पाला अब कर्णालीमा आउने। पढाउनेले पढाउनु छ, पढ्नेले जान्नु छ, कर्णाली बनला भन्ने जीवन साई छान्नु छ। भागी भागी कैकी भागी दुल्यालकी भागी, एकचोटि ताली नै बजाऊ जीवन साईको लागि, जोरदार ताली बजाइदिनु। अब मसँग अब अर्को एउटा छ, बाँसुरी बजाउनेको धनपति धन, बाँसुरी बजाउनेको धनपति धन, कलाकारले माया गर्नु काङ्ग्रेस पार्टी गन। अब मलाई त रुगा पनि लागेको छैन, खोकी पनि लागेको छैन, त्यस कारणले म गाउन त तयार छु, त मैले गाएँ भने तपाईँले के गाउने, त्यस कारणले मैले भाकाबाट गाएँ। अब यस कार्यक्रमका राजनीतिमा शिक्षाको महत्त्व विषयक विचार गोष्ठी तथा खेलाडी एवं कलाकार सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका नेपाल विद्यार्थी सङ्घ हुम्ला काठमाडौँ सम्पर्क समितिका अध्यक्ष अङ्गबहादुर सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य पूर्व मुख्यमन्त्री नेपाली कङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता माननीय जीवनबहादुर शाहीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल महिला सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय उषा मिश्रज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुभएका नेताज्यूहरू, नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल किसान सङ्घ, नेपाल दलित सङ्घ लगायत सम्पूर्ण भातृ संस्थाका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक संस्थाका केन्द्रदेखि जिल्लासम्मका नेतागणहरू र यहाँ यो हलभित्र उपस्थित हुनुहुने जुन सम्मानित हुनुहुने सम्पूर्ण हुम्लाका कलाकारज्यूहरू र यो कार्यक्रमलाई सबै र भव्य सबै सफल बनाउन र सुन्न आउनुभएका सम्पूर्ण हुम्लीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति हुम्लाको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। धेरै मैले भनिराख्नुभन्दा पनि आजको यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका जुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूले यहाँहरूलाई चाहिँ विकासको विषयमा र समग्र देशको राजनीतिक विषयमा चाहिँ उहाँले तपाईँहरूका बिचमा पस्किनु हुने नै छ र बाँकी मनोरञ्जनको कुरामा त हाम्रो नवराज भाइ, अमृत अनमोल, वनकला सन्ध्यालदेखि हाम्रो सम्पूर्ण कलाकार मित्रहरूले तपाईँहरूको बिचमा चाहिँ देउडा भाकाबाट चाहिँ कर्णाली प्रदेशलाई चिनाउने र झल्काउने गरी उहाँले भनिसक्नु भएको छ। त्यस कारणले सम्पूर्ण कलाकारज्यूहरूलाई, सम्मानित हुने व्यक्तित्वज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हामीले जान्नुपर्ने, हामीले सिक्नुपर्ने यो भाषणमा भन्दा पनि यो उसमा ब्यानरमा लेखेर हुँदैन, विद्यालयमा पढेर मात्रै हुँदैन, पढेका कुराहरू चाहिँ व्यवहारमा उतारेर आफ्नो जीवनमा चाहिँ प्रयोगमा ल्याउने हो भने अवश्य नै शिक्षा भनेको त्यही हो। सिक्न त विद्यालयमा धेरै गइरहेका छौँ, अहिले धेरै धेरै अराजकता जसले बढी पढेको छ त्यहीबाटै हुन थालिरहेको छ। त्यस कारणले गर्दा पढेर मात्र हुँदैन, पढेका कुराहरू व्यवहारमा लागू गर्ने अनि त्यसपछि त्यसको अवलोकन गरेपछि त्यसको रिजल्ट के आउँछ त्यसपछि मात्रै बुझ्ने हो, ब्यानरमा लेखेर मात्रै हुँदैन। मार्कसिट त सबैका छन् त, तर मार्कसिटमा पढे अनुसारका कुराहरू हाम्रो दैनिक जीवनमा लागू भएका छन् कि छैनन् त, त्यसको चाहिँ हामीले प्रयोग गर्ने, त्यसको इभ्यालुएसन गर्ने चाहिँ बेला आउन बाँकी छ। त्यस कारणले समय परिवेश अनुसार हामीले बदलिनु सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ र हामीले जानेका कुराहरूलाई चाहिँ प्रयोगमा ल्याउने, अरूको सम्मान गर्नु नै चाहिँ एउटा शिक्षा हो। हामी के गर्छौँ भन्दा अरूको अपमान हुने, अरूको चित्त दुख्ने गरिकन हामी अगाडि बढ्न चाहन्छौँ, त्यो कदापि चाहिँ सरल असल खालको शिक्षा हुँदैन। त्यसैले मैले धेरै बोलिरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, अनौठो लाग्न सक्छ, म त्यतातिर जान्न। मेरो सबै समय आजको प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्दै जुन यो महत्त्वपूर्ण कार्यक्रम गरेर हुम्ला जिल्लाका सम्पूर्ण तमाम हुम्ली जनतादेखि कर्णाली प्रदेशका सम्पूर्ण नेतागणहरूका बीचमा एउटा भेटघाट हुने एउटा अवसर मिलाउनु भयो। यसको लागि चाहिँ हुम्ला काठमाडौँ सम्पर्क समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बाँकी आउने दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यी कार्यक्रमहरू काठमाडौँमा मात्र होइन, हुम्लाका गाउँ र बस्तीमा पनि हामी यी कार्यक्रमहरू लैजानेछौँ र तपाईँ कलाकारहरूलाई चाहिँ हामी निम्ता गर्नेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै तपाईँहरूका बिचबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।